भइसक्यो।
यो साइकल हटाउनु पर्छ म्याम, यो साइकल हटाउनु। पर्दा खोल्नु सर एकछिन त।
पर्दैन सर।
हँ?
पर्दैन।
साइन्समा पर्दा राखेर त कामै भएन।
सम्पूर्णमा नमस्कार। आज आविष्कार र उत्पादन मेरो विद्यालय कार्यक्रम मुख्यमन्त्री नवप्रवर्धक साझेदार कार्यक्रम गण्डकी प्रदेश अन्तर्गतको सोलर ड्राई मिलमा ड्राई फ्रुट तयारी तथा बजारीकरण भन्ने कार्यक्रम हाम्रो नगरपालिकाले 42वटा विद्यालयहरूमा हामीलाई के गर्ने सिपमूलक 23वटा विद्यालयमा विद्यार्थीहरूलाई सिपसँग जोडेर उत्पादन गरेर केही कमाउने, सिप सिक्ने, त्यही गरेर कमाउने उद्देश्यले हामीले यो कार्यक्रमहरू परेको थियो। यसमा हामी यही कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यसमा हामी औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नको लागि सभाध्यक्षको आज हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विशेष कारणवश बाहिर जानुभएको कारणले गर्दा हाम्रो समितिका ज्येष्ठ सदस्य श्री सन्त माया घरतीज्यूलाई म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हाम्रो काउसती वडा नम्बर 16का वडा अध्यक्ष, विद्यालयलाई एकदमै धेरै हरपल माया गर्ने, यहाँसम्म ल्याउन सहयोग पुर्याउने हाम्रो वडा अध्यक्षज्यू श्री आनन्द श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन लागि। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हाम्रो काउसती नगरपालिकाका स्रोत शिक्षक, एकदमै म त हाम्रो अब शैक्षिक क्षेत्रमा छौँ, हाम्रो अभिभावक, हामीलाई हर दिन मार्गदर्शक दिने हाम्रो आदरणीय सर श्री तीर्थराज कँडेलज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि। त्यसै गरी विद्यालयका श्री नलराज भुर्तेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले आजका एकदम यस 7 दिनको लागि हामीलाई जुन हामीलाई सिप सिकाउनको लागि आउँदै हुनुहुन्छ हाम्रो साइन्टिस्ट नै भनौँ, हाम्रो वैज्ञानिकै उहाँ सर प्रशिक्षकको रूपमा युवा KC sir anti gravity research foundation संस्थापक सदस्य तथा मुख्य प्रशिक्षक अनुसन्धानकर्ता हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका एन्टी ग्राभिटी रिसर्च फाउन्डेसन संस्थापक सदस्य तथा व्यवस्थापक हुनुहुँदैछ, उहाँ पनि प्रशिक्षकै हुनुहुन्छ। सरिता खतिवडा ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालय व्यवस्थापन समितिका र यस कार्यक्रमका
अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 16 का वडा अध्यक्षज्यू र विशेष अतिथि कावासोती नगरपालिका नगर शिक्षा समिति स्रोत शिक्षक तीर्थ कण्डेलज्यू र हाम्रो आविष्कार केन्द्रबाट पाल्नुभएका प्रशिक्षकज्यूहरू र विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, निर्माण समितिका पदाधिकारीज्यूहरू र शिक्षक मित्रज्यूहरू र विद्यार्थी प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आजको कार्यक्रम हाम्रो कावासोती नगरपालिकामा मुख्य मन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत कावासोती नगरपालिकाको माध्यमिक विद्यालय र आधारभूत विद्यालयमा 23वटा विद्यालयलाई यो कार्यक्रम परेको। हाम्रो विद्यालय उत्पादनसँग जोडिनुपर्छ र उत्पादन विद्यार्थी भाइ बहिनीहरूले आफै सबल तरिकाले उत्पादन गरेर विभिन्न आफ्नो क्षमता प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने कार्यक्रमसँग कावासोती नगरपालिकाले धेरै साझेदारीमा यो कार्यक्रम मुख्यमन्त्री कार्यालय नवप्रवर्तन कार्यक्रम पोखराको कार्यक्रमबाट कावासोती नगरपालिकाको समन्वय र कावासोती नगरपालिकाको सहयोगमा हाम्रो विद्यालयसम्म आइरहेको कुरा हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग एक हप्ताको समयको कार्यक्रम हो। यो एक हप्तासँग सिकेका सिपहरू विद्यार्थी भाइ बहिनीहरूले प्रयोग गर्नुहुनेछ र यो विशेष गरी विज्ञान शिक्षकसँग जोडिएको कार्यक्रम भएको कारणले विज्ञानमा आविष्कार र उत्पादनको जग मेरो विद्यालय कार्यक्रम अन्तर्गत यो कार्यक्रम रहेको कुरा म जानकारी गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई सहभागी गराउन यो तालिम भएको कारणले प्रतिनिधिमूलक गरेका छौँ र हामीले धेरै सहभागी गराउन खोजेका थियौँ र हाम्रो प्राविधिकसँग सोद्धा सरले 10-12 जना भन्नुभएको थियो, मैले 18 जना विद्यार्थीहरू सहभागी गराउन लागिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु र 2 जना विज्ञान शिक्षक र 18 जना विद्यार्थीहरू सहभागी हुनुहुनेछ भन्ने कुरा जानकारी गराउँदै यो कार्यक्रममा कावासोती नगरपालिकाद्वारा 1 लाख रुपियाँको बजेट विनियोजन भएको छ र हामी सम्झौता कार्यक्रम अगाडि सम्पन्न गरिसकेका छौँ। त्यो सम्झौता अनुसार हामीले कार्यक्रम अगाडि बढाउनेछौँ र आज हामीले यो सेसन पहिलो ओपनिङ सेसनलाई सुरुवात गर्छौँ। त्यसपछि नन स्टप रूपमा हामीले आजबाट सुरु गरेर 15 गते इन्डिङ गर्छौँ र 15 गते समापन गर्नेछौँ र यो विद्यार्थी भाइ बहिनीहरू र हाम्रा महानुभावजीहरूले यो कार्यक्रमलाई सफल बनाउनको लागि विद्यालयमा आएर विभिन्न आफ्ना भनाइहरू र विभिन्न सुझावहरू दिएर र यो तालिमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग पुर्याउनु हुनेछ भन्ने आशा र भरोसा राख्दै र प्रशिक्षकज्यूले र सहायक प्रशिक्षकज्यूहरूले यो कार्यक्रमलाई यो ठाउँको उत्पादनसँग जोड्ने र विद्यार्थी भाइबहिनीहरूलाई त्यो उत्पादित वस्तुहरूलाई बजारीकरण गर्न सक्ने र आफ्नो विद्यालयमा मात्रै होइन र गाउँ टोल छिमेकमा पनि हाम्रो विद्यालयले राम्रोसँग उत्पादन गरेर सोलर ड्रायर निर्माण र ड्राई फ्रुट तयारी बजारीकरण व्यवस्थापन शीर्षकमा हामीले विभिन्न कार्यक्रमहरू जोडेका छौँ। त्यसमा हाम्रो कार्यक्रमको नाम छ आलुको चिप्स, त्यसपछि केराको चिप्स, त्यसपछि करेला, आँपका अचारहरू, विभिन्न 5वटा कार्यक्रमहरू हामीले जोडेका छौँ। त्यो कार्यक्रमलाई राम्रोसँग देखाउनु हुनेछ, तालिममा लिनु हुनेछ भन्दै यो कार्यक्रम यहाँसम्म ल्याइदिन सहयोग गर्नुहुने कावासोती नगरपालिकालाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रममा समन्वय गर्नुहुने वडा कार्यालय र विद्यालय व्यवस्थापन समितिका सबै पदाधिकारी र विद्यालयका सम्पूर्ण शिक्षक र विद्यार्थी भाइबहिनीहरूलाई यो विद्यालयका यो कार्यक्रम मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम गण्डकी प्रदेश अन्तर्गत कावासोती नगरपालिकामा अहिले सञ्चालित भएको हो। यो कार्यक्रममा सबैले साथ र सपोर्ट भएको छ। यो कार्यक्रमलाई सम्पन्न गरिदिनको लागि सबैले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै सम्पूर्ण महानुभावहरूलाई आज यो कार्यक्रममा सरिक भइदिनु भयो। हजुरहरूलाई विद्यालयको तर्फबाट स्वागत गर्दै मेरा आफ्ना स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
लता चौधरी। म सम्बोधनलाई यथाउचित राख्दै है अरू कुरा भने मैले यो नगरपालिकाको कार्यक्रम आविष्कार र उत्पादनको जग मेरो विद्यालय कार्यक्रम तीर्थ सर यहीँ आउनुभएको छ। यसको चाहिँ मुख्य शिक्षा शाखा नै हो कार्यपालिकाको सहयोगमा। र यो चाहिँ यो विद्यालय कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई सिक्दै कमाउँदै भन्ने एउटा कार्यक्रम हाम्रो नगरपालिकाले अगाडि सारेको छ। म एकदमै खुसी छु। त्यसमा चाहिँ 3 दिने शैक्षिक भ्रमण, यही कार्यक्रमलाई लक्षित गरेर 3 दिने शैक्षिक भ्रमण 2083 वैशाख 7, 8, 9 गते हामीलाई जुन त्यो विज्ञान शिक्षकहरूलाई के अरे शैक्षिक भ्रमणमा उपस्थित गराउनु भयो। त्यसमा चाहिँ धेरै कुराहरू सिक्ने मौका पायौँ र यसै कार्यक्रमलाई लक्षित गरेर त्यो शैक्षिक भ्रमण जुन गराइएको थियो त्यो एकदमै उपलब्धिमूलक भयो। र त्यसपछि सबै हाम्रो विद्यालयलाई यो परेको सोलर ड्रायर कार्यक्रम, त्यसमा चाहिँ हामी कति सफल हुन्छौँ त्यो चाहिँ काम गरेर देखाउन छ। हामी सक्छौँ कि सक्दैनौँ, सक्षम हुन्छौँ कि हुन्नौँ। यहाँ युवक केसी सरले हामीलाई धेरै कुरा सिकाएर जानुहुन्छ, त्यसलाई चाहिँ हामी फलो गर्न सक्छौँ कि सक्दैनौँ, पालिकाको लक्ष्य हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हामीलाई चाहिँ यसमा पनि एकदमै हामीलाई ढुकढुकी भएको छ। र बाँकी कुरा अरू सरले भन्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।
अब हामी एकदमै धेरै पहल गरेर काउसेती नगरपालिका वडाहरू सबै समन्वय गरेर यो कार्यक्रम ल्याउन सहयोग गर्नुभयो, उहाँलाई धेरै धन्यवाद। अब यस कार्यक्रमको हामीले उद्घाटन पनि गर्नुपर्ने, उद्घाटन गरिदिनको लागि ब्यानर पढेर आजको कार्यक्रम उद्घाटन गरिदिनको लागि पनि म अनुरोध गर्दछु। सबैजनालाई
आविष्कार र उत्पादनको जग मेरो विद्यालय कार्यक्रम मुख्यमन्त्री नवप्रवर्तन खाद्यान्न कार्यक्रम गण्डकी प्रदेश अन्तर्गतको सोलर ड्रायर निर्माण, ड्राई फ्रुट तयारी तथा बजारीकरण, क्यान्डी चिप्स तथा अचार बनाउने तालिम मिति 2083 जेठ 9 देखि 15 गतेसम्म, स्थान दिपेन्द्र विद्यालयको प्राङ्गण, आयोजक श्री दीपेन्द्र आधारभूत विद्यालय काउसेती 16 टाँडी डण्डा, समन्वय तथा सहयोग काउसेती नगरपालिका। यो कार्यक्रमको अहिले उद्घाटन भएको घोषणा गर्छु।
सरहरू भ्रमण जानुभयो पश्चिम, अनि राजन सरले एउटा लेख लेख्नु भएको थियो। अनि कुनै विद्यालयमा जाँदाखेरि के गर्नुहुन्छ भन्दाखेरि लेख्नु भएको थियो कि मैले उत्पादन सँगसँगै सिप सिकाएर उत्पादन गरेर त्यही बच्चाहरूले चाहिँ यहीँ पैसाहरू फीहरू तिर्ने गर्नुहुन्छ भनेर एउटा लेखहरूले पढ्यौँ हामीले, सरले लेख्नु भएको। अनि त्यो पनि यो नगरपालिकामा त्यही सम्बन्धी गर्न लाग्नुभयो। त्यसको लागि चाहिँ एकदम धेरै खुसी लागेको छ। सर्नुपर्छ, हामीले मिहिनेत गर्नुपर्छ र यसरी समन्वय र सहयोग पाउँदा पाउँदै हामी एकदमै खुसी छौँ। साथसाथै यसमा आजको कार्यक्रममा सरले केही कुरा भनाइहरू राखिदिनको लागि।
धन्यवाद म ज्ञापन गर्छु। यस नगरपालिकाबाट जुन यो कार्यक्रम हामीलाई अगाडि बढाउनलाई मद्दत गरियो नगरपालिकामा र त्यसको लागि प्रमुख अतिथि नगरपालिका र विद्यालय परिवारलाई म धेरै धन्यवाद व्यक्त गर्दछु। म आफ्नो परिचय दिन्छु पहिला। म युवक केसी, मेरो घर रजर बजार नवलपरासी रजरै हो। अनि मैले फिजिक्स म स्कुल पढेको, देवचुली स्कुल पढेँ, त्यसपछि फिजिक्स पढेको वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर चितवन। अनि त्यसपछि यस्तै उमेरमा केही गर्नुपर्छ देशको लागि भनेर म अगाडि बढेको। विशेष गरेर विद्यार्थीहरूले सुन्ने है त। अनि के गर्ने त देशको विकासको लागि सिक्रो बाटो के हो त भन्दाखेरि हामीले कुनै पनि समाजलाई चाहिने नयाँ प्रविधि हामीले दिन सक्यौँ भने देशमा रोजगारको अवसर सिर्जना हुन्छ, हामी विदेश जानु पर्दैन, त्यस्तो सोचाइ आयो होइन। त्यसपछि मैले विज्ञानको विभिन्न कुराहरूलाई, इन्जिनियरिङ विभिन्न मेसिनहरू कसरी बन्दो रहेछन् अनि कसरी के हुन्छ सबै ध्यान दिएर अनि हाम्रो बेसिक नलेज, हाम्रो साइन्स टिचरहरू हुनुहुन्छ अनि उहाँहरूसँग बेसिक नलेज के हो त्यो सबै कुरा राम्रोसँग बुझेर अनि आफूलाई अनुसन्धानमा लगेँ। र त्यसपछि मैले होइन डिग्री अध्ययन गरिसकेपछि मैले पाँच छवटा विभिन्न आविष्कारहरू गर्न सफल भएको छु। त्यसको लागि मैले युवा वैज्ञानिक पुरस्कार 2056 त्रिभुवन विश्वविद्यालयबाट प्राप्त गरेको। अनि स्पेसल ट्यालेन्ट प्रमोसन ग्रान्ट 71-72 नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टबाट प्राप्त गरेको। 72मै नास्टबाटै मोहनध्वज बस्नेत प्रविधि प्रज्ञा पुरस्कार प्राप्त गरेको। 76-77मा फेरि अर्को स्पेसल ट्यालेन्ट प्रमोसन ग्रान्ट नास्टबाटै प्राप्त गरेको। 77-78मा कोभिड-19 प्रतिरोधका लागि प्रविधि विकास, यही हो हाम्रो जुन सोलर ड्रायर छ कोभिड-19 उसको लागि विज्ञान के अरे नेपाल विज्ञान नास्ट र अनि विज्ञान तथा प्रविधि मन्त्रालयबाट प्राप्त गरेर त्यो होइन रिपोर्ट सफलताका साथ अगाडि बढाएको हो। त्यस्तै म सरकारको बिजनेस इन्क्युबेटिङमा पनि होइन मलाई छनौट गराएको थियो र मेरो यो थुप्रै रिसर्च पेपरहरू बाहिर छ, 5-6वटा वैज्ञानिक सम्मेलनमा भाग लिइसकेको र सोही अन्तर्गत यो कार्यक्रम अगाडि आइरहेछ। अब यसमा हामीले के बुझ्ने भन्दाखेरि यो जुन नगरपालिकाले जुन आफ्नो उद्देश्य लिएर हामीलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई हामीले कसरी पुरा गर्ने भन्दाखेरि जुन हाम्रो सोलर ड्रायर छ यसलाई चाहिँ हामीले साइन्स टिचरलाई सिम्पल तरिकाले बनाउँछौँ हामीले। यसमा त्यस्तो जटिलता छैन र हामीले विद्यार्थीहरूलाई पहिला त्यस टिचर्स, साइन्स टिचरसहित विद्यार्थीहरूलाई पुरै सिकाउँछौँ र सिकाइसकेपछि यो 7 दिनभित्रमा उनीहरूलाई नै लास्ट दिनमा उनीहरूलाई नै उत्पादन गरेर के अरे ड्राई प्रक्रिया पुरा गराउँछौँ। प्याकिङ गर्न सब कम्प्लिट गराएपछि अनि उनीहरूलाई हामीले केही क्वेसनहरू गर्छौँ र हामीले कार्यक्रम कम्प्लिट गर्छौँ। अनि बजारीकरण पनि गर्नु पर्यो, त्यसको लागि नगरपालिकाले हामीले पहल गर्छौँ बजारीकरण गर्ने भन्ने उद्देश्य नगरपालिका हामीले उद्देश्य गरेका छौँ। सरहरूले के अरे राजन सरहरूले भनिसक्नु भएको छ होइन। कमाइ पनि गर्ने पढ्ने पनि, यसलाई लक्ष्य लिएर यो कार्यक्रम हामी पूर्णता होइन पूर्ण गर्छौँ।
प्रस्तावना पेश गऱ्यौँ र त्यो प्रस्तावनापछि त्यो 1 करोड 26 लाख त्यसको कुल बजेट हो। त्यो योजना, त्यो कार्यक्रम काउसती नगरपालिकालाई परेको छ। त्यो कार्यक्रम अन्तर्गत नगरपालिकाभरिका 23वटा मावि र नेमाविहरूमा 16वटा मावि, 7वटा नेमाविमा विद्यालयले नै रोजेको विभिन्न खालका प्रोजेक्टहरूलाई सिक्दै कमाउँदै अथवा पढ्दै सिक्दै कमाउँदै होइन, त्यो कार्यक्रमसँग जोडिएको छ। त्यस अन्तर्गत हाम्रो दीपेन्द्र आधारभूत विद्यालयमा क्यान्डी चिप्स तथा अचार बनाउने र सोलर ड्रायर मार्फत त्यसलाई चाहिँ अलिकति शुद्धिकरण प्रशोधीकरण गरेर बजारीकरण गर्ने भन्ने यो कार्यक्रम आज यहाँ आयोजना हुँदैछ। कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, केन्द्रबाट पाल्नुभएका आदरणीय युवक KC sir, Sarita ma'am, Devi ma'am, विद्यालय परिवार, मैले छोटकरीमा समेटेँ, यहाँ निर्माण समिति, व्यवस्थापन समिति विभिन्न हुनुहुन्छ, विद्यालयको प्रज्यू, सहायक प्रज्यू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पत्रकार गोमलाल सर पनि हामीसँगै हुनुहुन्छ। अहिले हाम्रो शिक्षा युवा तथा जुन खेलकुद मन्त्रालय भनिएको थियो, त्यो मन्त्रालयको नामै फेर्न लागेको छ केन्द्रले, सङ्घीय सरकारले। शिक्षा युवा तथा नवप्रवर्तन मन्त्रालय भनेर त्यहाँ फाइनल त आउला पछि, मन्त्रालयको नामै फेर्न लागेको छ। त्यसकारणले अबको शिक्षा भनेको झोलामा किताब बोक्ने, स्कुल जाने अनि टिचरले पढाउने, विद्यार्थीले घोक्ने, त्यही कुरा 3 घन्टा अथवा 2 घन्टा कति हुन्छ परीक्षामा बस्ने, लेख्ने, त्यसपछि त्यो लेभलको डिग्री पास गरेर जाँदाखेरि नलेज केही पनि छैन। त्यस्तो खालको एजुकेसन अब काम छैन, जमाना फेरिएको छ। हामीले सबै खाडीतिर जाने, अलि दाम भएका चाहिँ युरोपतिर, अस्ट्रेलियातिर, अलि दाम कम भएका चाहिँ खाडीतिर जाने खालको एजुकेसन दिएछौँ। अहिले अब पहिला पञ्चायत कालतिरको त के कुरा गर्ने हो र, बहुदल आइसकेपछि 46 सालपछि शिक्षालाई अलिकति सैद्धान्तिकीकरण गरिएछ। हामीले अहिले महसुस गरेका छौँ, अध्यक्षजी महसुस गरेका छौँ, शिक्षालाई जुन बाटोमा डोर्याउनु पर्ने हो त्यही पेरिफेरीमा शिक्षक भएर म पनि आएँ होइन। नवलपुर जिल्लामा, नवलपरासी जिल्लामा अङ्ग्रेजी सबभन्दा बढी फेल हुने विषय थियो, तर अहिले अङ्ग्रेजी नेपालीमा भन्दा थोरै अङ्ग्रेजीमा फेल हुने गरी हामीले आफ्नो पेसागत रूपले हामी इङ्ग्लिस टिचरहरू नेल्टा मार्फत त्यसरी चाहिँ लागेर इम्प्रुभ गरेका छौँ। र अब भाइ बहिनीहरूले पनि जान्नुपर्ने कुरा, विद्यालय परिवारले पनि जान्नुपर्ने कुरा, अबको सिकाइ भनेको जीवनसँग जोडिएको हुनुपर्छ। खालि कोरा शिक्षा लिने, किताब पढ्ने, हिँड्ने त्यो होइन। यहाँबाट निस्किँदाखेरि कति राम्रो कार्यक्रम छ हेर्नु त। तपाईँहरू आफै प्रशिक्षक हो। युवक केसी सरले, सरिता म्यामले, देवी म्यामले, विद्यालयले सबैलाई चाहिँ यहाँ राखेर सिकाउन सक्नुहुन्न, तर जति भाइ बहिनीहरू आउनु भएको छ, जति शिक्षक साथीहरू यहाँ समावेश हुँदै हुनुहुन्छ, तपाईँहरूलाई प्रशिक्षक बनाउन खोजेको होइन युवक सर? तपाईँहरू प्रशिक्षक हुने हो। अहिले उहाँहरू प्रशिक्षक हो। तपाईँहरूले पढ्नु भएको छ नि, आइरनसँग म्याग्नेट, फलामसँग चुम्बक घोट्यो भने के हुन्छ? त्यो फलाममा चुम्बकीय गुण सर्छ नि। हो, काठमाडौँबाट चुम्बकहरू आउनु भएको छ, हामी आइरन भयौँ। आइरन र चुम्बक बेसरी रगडिएपछि, घोटिएपछि त्यो चुम्बकीय गुण तपाईँहरूमा सर्छ। अनि तपाईँहरूले पनि त्यो पिनहरू तान्ने क्यार्ने चुम्बकको काम गर्न सक्नुहुन्छ होइन। उहाँहरू अलिक ठुलो चुम्बक हुनुहोला, तपाईँहरू सानो चुम्बक हुनुहोला। अब तपाईँले के गर्ने, घरमा लगेर त्यो कुरा सिकाउने, घर घरमा पनि गर्न सकिन्छ यो सिकेको कुरा है। अनि त्यसपछि अरू बाँकी साथीहरूलाई पनि सिकाउने हो। यसरी चाहिँ तपाईँहरूले यो स्किललाई यो डन्डा क्षेत्रभरि होइन विस्तार गर्न सक्नुहुन्छ। जहाँसम्म यो सोलर ड्रायर छ, हामी केमलता म्याम पनि जानुभएको थियो, हाम्रो लगभग चाहिँ 25-30 जनाको टोली हामी काठमाडौँ गयौँ, राष्ट्रिय आविष्कार केन्द्र नास्ट, अनि यतातिर हाम्रो कृषि नार्कमा पनि गयौँ।
ना।
त्यसपछि हामी उता काठमाडौँ युनिभर्सिटी पनि हेऱ्यौँ, अनि बुढा नीलकण्ठ स्कुल हेऱ्यौँ, विभिन्न खालका प्रोजेक्टहरू हामीले हेऱ्यौँ। हेरिसकेपछि कावासोतीका शिक्षक साथीहरूले धेरै चिजहरू त्यहाँबाट सिकेर आउनु भएको छ। अब गर्न कति सम्भव होला त्यो आफ्नो ठाउँमा छ, तर म नार्कमा जाँदाखेरि यो जुन सोलर ड्रायर थियो, खास गरी राष्ट्रिय आविष्कार केन्द्रमा र नार्कपट्टि जाँदाखेरि यो चाहिँ प्रविधि असाध्यै राम्रो माने मैले। म आफू पनि मैले चाहिँ म स्कुलमा भएको भएर मैले प्रोजेक्ट डेभलप गर्नु परेको भए यही गर्थेँ। र मैले त्यो सोलर ड्रायरबाट के देखेँ भने युवक सर, अब युवक सरको बारेमा भन्नुपर्दाखेरि त नेपालको युवा वैज्ञानिक, उहाँले नारायणी नदीबाट स्कुल के अरे कलेज पढ्दाखेरि, भरतपुर क्याम्पस पढ्दाखेरि नारायणी नदीबाट पाइप फिट गरेर मेसिन को त्यो मोटरको सहायता बिना नै नारायणी नदीको पानी नारायणीको पुलमा निकालेको मान्छे हो उहाँ। कति वर्ष अगाडि हो सर?
52, 50-52 साल।
50-52 सालतिर। त्यस्तो खालको साइन्टिस्ट हामीले पाएका छौँ। अब म्यामहरू यो क्षेत्रको विज्ञ हुनुहुन्छ होइन। राष्ट्रिय आविष्कार केन्द्रमा जाँदा हाम्रो यहाँ पहिला एकजना आउनुभएको थियो, प्रवीण भाइ कि के अरे यहाँ प्रवीण बोहरा, उहाँले चाहिँ यहाँ त्यो देखाउनु भयो, भित्रपट्टि अदुवालाई चाहिँ यसो केहीमा भेलीमा केहीमा डुबाएर त्यहाँभित्र राख्नु भएको रहेछ।
प्रवीण बोहरा सर, प्रवीण बोहरा।
अनि हामी भित्र गएको त त्यो एक मिनट पनि बस्न नसकिने कि त्यस्तो तातो। अनि त्यो अदुवाभित्र राखिदिएको त कति दिनमा चरापचुरुप सुकेर डल्लो परि भ्याएछ। अनि हामीलाई अलिअलि क्यान्डी पनि खुवाउनु भयो। अहिले करेला टमाटरहरू होइन, अब भनेपछि काउली हुन्छ, त्यो घाममा सुकाउँदाखेरि अलिकति बढी चाहिँ त्यसमा दाग लाग्ने के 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 हुँदो रहेछ। त्यो ड्रायर जुन छ हाम्रो बनाइँदैछ, प्लास्टिकको बन्छ होला सेड होइन, त्यो भित्र हाम्रा त्यो काउलीहरू चाहिँ भोलिपर्सि जाडोमा त काउली तयार हुन्छ, तर चाहिँ त्यो राम्रोसित सुक्दैन, सुकायो भने फेरि भने त्यसमा दाग पनि बस्दैन। र यो चाहिँ निकै उपयोगी प्रविधि हो भन्ने लागेको छ है। त्यस कारण भने त्यहाँ जाँदाखेरि अब पहाडतिर सुठो सुकाउनको लागि होइन युवक सर, अदुवा सुकाउनको लागि अब त्यहाँ तल त्यो निगाले बाँसको चाहिँ भाटा बनाएर तलबाट मुढा जोडेर होइन कति दिन रातभरि बसेर कुरेर त्यसरी चाहिँ बनाउनुहुन्छ। हाम्रो पहाडी क्षेत्रमा चाहिँ अदुवा त्यसरी पोल्नुहुन्छ।
तर यो सोलर ड्रायरको माध्यमबाट गर्ने भने त्यत्रो विघ्न अब गर्न नपर्ने मैले देखेँ। विद्यार्थीले लिएर जाओस् र अरू पछिल्ला दिनमा के के होला, त्यो सिपले चाहिँ उसले जीवनभर कमाएर खान सक्ने बनोस् भन्ने हाम्रो धारणा छ।
म एकदम धन्यवाद दिन चाहन्छु हाम्रो काउसती नगरपालिका शिक्षा शाखाबाट पछिल्लो समयमा धेरै नयाँ नयाँ कुराहरूसँग जोडिएर नयाँ नयाँ कार्यक्रमहरू ल्याउनु भएको छ। हामीले हेरिरहेछौँ, देखिरहेछौँ। सबै कुरो अतिरिक्त क्रियाकलापहरूदेखि लिएर जीवन उपयोगी शिक्षाहरू, धार्मिक, सामाजिक लगायत आर्थिकसँग जोडिएका कुराहरूलाई जो हामीले हिजोको दिनमा बिर्सिसकेका थियौँ, त्यो एउटा इतिहासमा मात्रै भइरहेको कुराहरूलाई पनि शिक्षा शाखाले चाहिँ अहिले जीवन उपयोगी शिक्षाको रूपमा धेरै नयाँ नयाँ कुराहरू ल्याउनु भएको छ। अनि अरू शैक्षिक गतिविधिसँग जोडिएर पनि धेरै नयाँ कार्यक्रमहरू ल्याउनु भएको छ। त्यसमा हामीले सक्ने जति सपोर्टिङ गरिरहेका छौँ कार्यपालिकाको तर्फबाट। सोही अन्तर्गत फेरि अहिले यो हाम्रो मुख्यमन्त्री कार्यालयसँग जोडिएर जुन अहिलेको बाबु नानीहरूले धेरै कुराहरू नजानेको ठाउँमा कुरोमा अहिले यो मुख्यमन्त्री कार्यालयमा एउटा प्रस्ताव पेस गरेर यो अहिले आधुनिक प्रविधिसँग र व्यवसायसँग जोडिएर यो कार्यक्रम आएको छ। त्यसको लागि मैले हाम्रो तीर्थ सर, गाजल सर जो हाम्रो शिक्षा शाखामा एकदमै निरन्तर रूपमा आफ्नो समयभन्दा पनि बाहिर गएर काम गरिराख्नु भएको छ। हाम्रो यतातिर विद्यालयतिर आउँदाखेरि पनि सरहरू आउँदा खुसी लाग्छ, जस हामीलाई हेर्नु भएको छ, देख्नु भएको छ, गर्नु भएको छ भन्ने लाग्छ। र अहिले पछिल्लो समयमा हाम्रो बाबु नानीहरू हामीहरू अल्छी भएर धेरै कुराहरू नजानेको, नदेखेको, नसिकेको अवस्थामा रहेको अवस्था हो। हामी मोबाइल चलाउन पऱ्यो भने चाहिँ गर्वैबाट त्यो करिब करिब नर्सरी र प्लेको गर्वैमै सिक्ने, अरू सबै कुरो मोबाइलमा व्यस्त हुने, आलु कहाँ फल्छ भन्दाखेरि रुखमा फल्छ भन्ने है। अब त्यो कतिपयले दाल पकाउन नजान्ने, खाना बनाउन नजान्ने अवस्था पनि छन्। यहाँ त अब यो बाबु नानीहरू त करिब करिब यिनीहरूले गर्नुहुन्छ, मलाई थाहा छ, उहाँहरूको घर घर पनि मलाई थाहा भएको हिसाबले धेरै कुराहरू जानकार हुनुहुन्छ। तर कतिपयले +2 पास गरिसकेका छ, दाल भात पकाउन आउँदैन, फेरि तातो पानी कसैलाई दिन जान्दैन, त्यो अवस्था पनि हो अहिले हाम्रो समाजमा। त्यसैले अहिले यो विद्यालय स्तरबाटै यो सानो सानो बाबु नानीहरूबाटै एउटा हाम्रो आय आर्जनसँग, श्रमसँग जोडिएर भोलिको दिनमा आफ्नो जिन्दगीलाई कसरी सफल बनाउने भन्ने कुराहरू पढाइ मात्रै होइन कि पढाइ शिक्षासँग उत्पादनसँग जोडिन पर्छ भन्ने कुराहरू जुन कार्यक्रम छ, यो एकदमै राम्रो कार्यक्रम छ। यसमा म सबै हाम्रो माग गर्नुहुने हाम्रो हेड सरसहित विद्यालय व्यवस्थापन समिति सबैलाई मैले धन्यवाद दिन चाहन्छु। शिक्षा शाखाबाट यो कार्यक्रम दिपेन्द्र स्कुललाई सुहाउने कार्यक्रम चाहिँ ल्याउनु भएछ, दिनुभएछ, धन्यवाद छ। माथिको स्कुलमा चाहिँ हाम्रो वेस्टेज पेपरहरूलाई हामीले फेरि रिसाइक्लिङ गरेर त्यो मेसिनहरू त्यहाँ त अब योभन्दा अलि आम्दानीको स्रोत अलिक बढी पनि छ, त्यहाँ हामीले चाहिँ पैसा चाहिँ गरेर मेसिनहरू किनेर त्यो चाहिँ रिसाइक्लिङ गरेर ठुल्ठुलो पेपरहरूदेखि लिएर अरू त्यो भएन भने अरू फाइलहरू बनाउने कार्यक्रम त्यहाँ पनि सञ्चालन भइरहेछ। अहिले पनि त्यहाँ मिटिङ चलिरहेछ, म त्यहाँ जान पर्ने, फेरि म त्यहाँ गएको कार्यक्रम सुरु भइरहेको थिएन, अनि त्यहाँ नभएपछि म यतातिर आएँ, अहिले फेरि जाने हो कि त्यसपछि म पनि जानुपर्ने छ बिहिबारको दिन भए तापनि। त्यसैले यो कार्यक्रम जुन हाम्रो 9 गतेदेखि 15 गतेसम्म सञ्चालन हुन गइरहेछ, यसमा तपाईँहरूले नचाहिने कुरो चाहिँ बखेडा निकाल्न भएन। यसैले मैले भने कतिपय बाबु नानीहरू बढी बाठो हुन खोज्छन् क्या, त्यो आवश्यकताभन्दा बढी, त्यो नगरिकन एकदम ठिक्कसँगले आफूलाई लागेका जिज्ञासा कुराहरूलाई हाम्रो सर म्याडमहरूसँग सबै कुरा एकदम अन्तर्क्रियात्मक ढङ्गबाट यो कार्यक्रम सिक्न पर्यो, जान्न पर्यो। पछि तपाईँहरूले हामीलाई सिकाउने, म त आएर बिहान पढेँ, मलाई केही पनि थाहा छैन, तपाईँहरूले चाहिँ मलाई यो कार्यक्रम सिद्धिएपछि मलाई सिकाउनु पर्छ है। त्यसैले यो कार्यक्रम सिकिसकेपछि यो कार्यक्रमसँग जोडिएर हामी यो काम गर्छौँ, हाम्रो आर्थिक अवस्था अलि चाहिँ यो विद्यालयको प्लस हाम्रो पनि अलि कम भएको हुनाले वडाबाट यो कार्यक्रमसँग जोडिएर केही चाहिँ रकमहरू विनियोजन गर्न पर्यो, हामी यो काम गर्छौँ भनेर ठिक्क खालको फेरि अलिक धेरै माग गर्नु भयो भने समस्या हुन्छ, हामीले सबै क्षेत्रलाई पुर्याउनु पर्ने हुन्छ।
विद्यालय, स्वास्थ्य, शिक्षादेखि लिएर पूर्वाधार, सिँचाइ, कृषि, बालबालिका, युवा, ज्येष्ठ नागरिक, महिला, अपाङ्ग सबैलाई लक्षित कार्यक्रमहरूलाई हामीले हेर्न पर्ने हुनाले हामीसँग बजेट कम हुन्छ। तापनि तपाईँहरूले यो सिकेर राम्रोसँग गर्नुभयो भने यसको लागि मैले बजेटको लागि पनि तपाईँहरूलाई व्यवस्थापन गरिनेछ। त्यसैले तपाईँहरूले एकदम राम्रोसँग सिक्ने, जान्ने अनि यसलाई एकदम सफल पार्नलाई मैले एकदमै अनुरोध गरेँ। तपाईँहरूले यो सिकेको कुराहरू जानेको, यहाँ अब ड्राई फ्रुट तयारी तथा बजारीकरण पनि भनेको छ। अब बेला बेलामा आइयो भने खान पनि पाइएला जस्तो मानेको छु मैले।